मजाको टिभीमा तपाईँलाई हार्दिक स्वागत छ। म अर्जुन खयार र दर्शकवृन्द, हिजो साँझ भव्य प्रिमियर गरियो डिग्री माइलाको। हजुर, सिनेमालाई धेरैले राम्रो फिडब्याक दिए दर्शकवृन्द। आजबाट सिनेमा हलमा आएको छ यो चलचित्र। अब आम पब्लिकले चाहिँ के भन्ने हुन् त सिनेमालाई? सँगै the red suitcase पनि आजबाट हलमा लागेको छ। यी दुई सिनेमाको व्यापार कस्तो होला त, के छ त सिनेमामा, गर्नेछौँ आज मजाको चर्चा। र सिनेनगरीमा सिनेमा बनाएर अर्थात् भनौँ निर्मात्री बनेर धेरै नायिकाहरूले करोडौँ डुबाएका छन्। यता यो वर्षकी चर्चित र सफल नायिका स्वस्तिमा खड्काले पनि महँगो लगानी गरेर सिनेमा बनाएकी छिन्, बेहुली फ्रम मेघौली। हजुर, किन यो सिनेमाले उनलाई भावुक बनायो त, गर्नेछौँ चर्चा। भने यता महाजात्राको महाव्यापारको बारेमा पनि चर्चा हुने नै छ। 14 करोड कमाएर पनि किन यो सिनेमालाई टेन्सनमाथि टेन्सन छ भन्ने बारेमा चर्चा गर्नेछौँ। भने यता प्रदिप खड्का र आर्यन सिग्देलले के त्यस्तो उपद्रो गरे जसले गर्दा पल शाहले बन्दुकै बोकेर लखेट्नु पर्ने भयो यी दुईजनालाई। आज हुनेछ मजाको चर्चा। तपाईँ मजाको टिभीको आजको यो भिडियो अन्त्यसम्म हेर्नुहोला र भिडियो मन परेमा तपाईँ लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुन्छ। र मजाको टिभी निकै पुरानो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्न सक्नुहुनेछ। र हाम्रो अफिसियल फेसबुक पेजलाई पनि लाइक गर्न, फलो गर्न नभुल्नुहोला। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ। सहरको पढाइ अनि आर्जन गरेको डिग्री र गाउँको गफ। अङ्ग्रेजी पढाउने टिचर चाहिएको छ गाउँमा, छोरी देऊ नत्र पढाउँदैन भन्ने घमण्डको अड्डी कसेर बसेको छ माइलो। माइलाकै लागि आत्मदाह गर्न पनि पछि नपर्ने पनि छन् यहाँ कोही कोही। आँचलको माइलाप्रतिको अगाध माया, बुद्धि तामाङको रमाइलो डायलगहरू, गाउँले जीवन, स्कुले राजनीति अनि समग्र देशको अवस्था। सिनेमामा डिग्री माइलाले पाउला त आँचलको साथ, होला त यी दुईको हातमाथि हात अनि मिठा मिठा माया प्रेमका बात। मिल्ला त स्कुले विद्यार्थीलाई गुरु दयाको साथ, कि त गर्ने हुन् उनले घात। यो सबै हेर्न र बुझ्न भने तपाईँले सिनेमा नै हेर्नुपर्छ। डिग्री माइला आजबाट सिनेमा प्रदर्शनमा आएको छ। दर्शकवृन्द, फाइनली प्रतीक्षाको घडी सकिएको छ। यो वर्षको अन्तिम दुई सिनेमाहरू डिग्री माइला र रेड सुटकेस आजबाट सार्वजनिक प्रदर्शनमा आएका छन्। र अब यी दुवै सिनेमाका प्रचार सामग्रीहरूले, प्रमोसनल ती सामग्रीहरूले चाहिँ दर्शकलाई एक लेभलको कौतूहलता पक्कै पनि सृजना गरेको नै छ। अब आजबाट यी सिनेमाहरूले कस्तो व्यापार गर्ने हुन् त्यो भने हेर्न बाँकी छ दर्शकवृन्द। आज बिहानीको सोजहरूको कुराकानी गर्दाखेरि बिहानीको सोजहरूमा यी दुवै सिनेमालाई दर्शकले मजाले साथ दिएको देखियो। अब दिवा र रात्रिकालीन सोजहरू कस्तो हुने हो अनि आजको व्यापारिक आँकडा यी दुवै सिनेमाको कस्तो हुने हो त्यो भने भरे रातिसम्ममा थाहा भइ नै हाल्नेछ। यसै पनि the red suitcase क्युएफएक्सका चेन हलहरूमा प्रदर्शनमा आएको छैन, बाँकी हलहरूमा मात्रै सिनेमा प्रदर्शनमा आएको छ। र यता डिग्री माइलाको कुराकानी गर्ने भने डिग्री माइला चाहिँ देशैभरि अत्याधिक सोचहरूको साथमा चाहिँ नै आजबाट प्रदर्शनमा आएको छ। र हिन्दी सिनेमा बडे मिया छोटे मिया र मैदान नेपाली हलहरूमा नलाग्नाले गर्दा पनि यो सिनेमा डिग्री माइलालाई निकै नै सोचहरू मिलेको छ दर्शकवृन्द। यसपालि यो सिनेमालाई बम्पर व्यापार गर्ने अवसर जुटेको छ। सिनेमाका वितरकले 2 दिनमा सिनेमाले 5 करोड कमाउँछ भनेर भनिरहेका छन्। के साँच्चै कमाउला त 5 करोड या त टाइँ टाइँ फिस, त्यो भने आज र भोलिको दर्शकको फ्लोमा निर्धारण हुनेछ। यसैबीचमा यो सिनेमा डिग्री माइलाको हिजो साँझ राजधानीमा भव्य प्रिमियर पनि गरिएको छ दर्शकवृन्द। सिनेमाको प्रिमियरमा चलचित्र क्षेत्रका चर्चित कलाकारहरूदेखि लिएर पत्रकारहरू र अन्य धेरै सिनेकर्मीहरूको मजाको उपस्थिति देखियो र प्रिमियरमा आएका कलाकारहरूले सिनेमाको मुक्त कण्ठले प्रशंसा गरे दर्शकवृन्द। विशेषतः सिनेमाले दिएको म्यासेज होइन, हेर भाइ घमण्ड चाहिँ केहीको पनि गर्नुहुन्न, न त पढाइको घमण्ड, न त धन सम्पत्तिको घमण्ड, न त बल र बुद्धिको घमण्ड नै। घमण्डले मान्छेलाई सिद्ध्याउँछ। त्यही भएर पनि यो कुनै पनि चिजमा घमण्ड गर्नुहुन्न भन्ने सन्देश सिनेमाले दिएको छ। यो सिनेमाको म्यासेजलाई धेरैले मन पराएका छन्। सिनेमाले रमाइलो पारामा सामाजिक सन्देश पनि दिएको रहेछ। जे होस् दर्शक पनि, यो सिनेमाको प्रिमियरमा सिनेमालाई मिलेको तारिफले पक्कै पनि सिनेमा निर्माण युनिट दङ्ग प्रसन्न छ। अब झन् आजबाट हलमा दर्शकको कस्तो साथ मिल्ने हो, दर्शकको कस्तो फिडब्याक मिल्ने हो त्यो भने प्रतीक्षाको विषय बनेको नै छ। रमाइलो सँगसँगै भनौँ न भावुक बनाउने यो सिनेमाले, यो सिनेमाको जुन कथा छ त्यो कथाले दर्शकलाई कतिको छोला त, सिनेमाको पात्रले पर्दामा लगाउने गफ र घमण्डका चाहिँ दृश्यहरूमा दर्शकहरू कतिको चाहिँ आफूले आफूलाई रिलेट गर्न सक्लान्।
त्यो भने हेर्न बाँकी नै छ। दर्शकबिन, यो सिनेमालाई बम्पर ओपनिङ गर्न सक्ने सिनेमाको रूपमा हेरिएको छ सिनेमानगरीमा। सिनेमाको प्री बुकिङमा देखिएको जुन उत्साह छ र विदेशी बजारमा सिनेमाले पाएको सोजहरू र सिनेमाको ट्रेलर र गीतले बनाएको हाइपले गर्दा पनि यो सिनेमामा चाहिँ धेरै दर्शक आउन सक्ने अपेक्षा गरिएको छ। धेरैको बकेट लिस्टमा छ यो चलचित्र। अब दर्शक हलमा कतिको आउलान्, सिनेमा हेरेर कतिको राम्रो फिडब्याक देलान्, त्यसले नै यो चलचित्रको भविष्य निर्धारण गर्नेछ। पहिलो दुई दिनमा त भनौँ न के भन्छ, स्टार पावरले गर्दा पनि दर्शकहरू हलमा सहजै आउलान्, तर त्यस पछाडि भने सिनेमा आफैमा दम हुनुपर्छ, आफै स्ट्रङ हुनुपर्छ, त्यस पछाडि मात्र चल्छ। उसो त अब सिनेमा हेरेका चलचित्रकर्मीहरूले चलचित्रलाई दामी दामी प्रशंसा दिएका छन् होइन, प्रशंसा गरेर थाकेका छैनन्। प्रिमियरमा बोलाएको छ, नराम्रो लागे पनि राम्रो त भन्नै पऱ्यो होइन त। तर अब आजदेखि दर्शकले दिने रियल फिडब्याक भने कस्तो हुन्छ त्यो चाहिँ हेर्न बाँकी छ। त्यसले नै सिनेमाको जजमेन्ट सुरु हुन्छ। सिनेमाले कतिको व्यापार गर्छ, त्यो व्यापारमा ठुलो प्रभाव भने दर्शकको फिडब्याकले नै पार्ने गर्दछ। यो सिनेमा डिग्री माइलामा दयाहाङ राई, आँचल शर्मा, बुद्धि तामाङ, विजय बराल, त्यसै गरेर पुष्कर गुरुङ, प्रकाश घिमिरे लगायतका कलाकारहरूले अभिनय गरेका छन्। फिल्मले शैक्षिक बेरोजगारीको कथालाई मजासँग उठाएको छ दर्शकबिन। यो फिल्मका निर्देशक हुन् रामबाबु गुरुङ, नामै काफी छ, जसको नामै ब्रान्ड हो सिनेनगरीमा। उनका सिनेमाहरू हिटमाथि हिट हुने गरेका छन्, केही छिटफुट सिनेमालाई छाड्ने हो भने। र सिनेनगरीको हाइएस्ट कलेक्सन गर्ने सिनेमाको रेकर्ड पनि उनकै नाममा छ, अथवा भनौँ कबड्डी 4 दया के अरे रामबाबु गुरुङकै नाममा छ, जसमा दयाहाङ राई थिए। अब उनको पछिल्लो आफ्नै रेकर्ड 22 करोडको रेकर्ड, कबड्डी 4को रेकर्ड यो सिनेमा डिग्री माइलाले तोड्ला कि नतोड्ला, या त्यसको चाहिँ छेउछाउमा हाराहारीमा पुग्ला कि नपुग्ला यो सिनेमा, त्यो पनि बिस्तारै थाहा हुँदै जानेछ। जे होस्, आजदेखि धुमधडाको साथमा रिलिजमा आएको सिनेमा डिग्री माइलालाई मजाको शुभकामना छ मजाको टिभीको तर्फबाट। र अब हिजो साँझको प्रिमियरमा कसले के भने, कस्तो भयो त प्रिमियरको माहौल भन्ने विषयमा हामीले हिजो राति नै मजाको टिभीमा भिडियो अपलोड गरिसकेका छौँ, प्रिमियरको विशेष भिडियो। तपाईँ त्यो भिडियो मजाको टिभीमा गएर मजाले डिटेलमा के भएछ कसो भएछ मजाले हेर्न सक्नुहुने हुनेछ। सँगै यता आजबाट नै प्रदर्शनमा आएको चलचित्र तुलनात्मक रूपमा अलिकति कम सोच पाएको सिनेमा the red सुटकेसलाई पनि हाम्रो तर्फबाट मजाको शुभकामना छ नै। यो सिनेमाले अल नेपाल जम्मा गरेर 50 हाराहारीमा सोजहरू पाएको भन्ने हामीले जानकारी पाएका छौँ। क्युएफएक्समा यो सिनेमा छैन। क्युएफएक्सले आफ्नो सिनेमालाई चाहिँ हेपेको भन्दै सिनेमाको निर्माण टिमले क्युएफएक्सका चेनका जति पनि हल छन् त्यो हलमा सिनेमा नलगाउने भनेर निर्णय गरेको थियो। यो बारेमा हामीले अब हिजो अस्ति नै पनि रिपोर्ट बनाइसकेका छौँ, तपाईँले त्यो हेर्नु पनि भयो होला। र अब यो सिनेमाको पनि अस्ति प्रिमियर गरिएको थियो दर्शकवृन्द, जहाँ सिनेमालाई उत्कृष्ट प्रतिक्रिया मिलेको थियो। रेड सुटकेसमा हामी भनौँ न सौगात मल्ल, विपिन कार्की, सृष्टि श्रेष्ठ, प्रवीण खतिवडाको मजाको दामी एक्टिङ हेर्न पाउनेछौँ। यो सिनेमालाई फिरेल देवकोटाले निर्देशन गरेका हुन्। पुनः एकपटक डिग्री माइला र रेड सुटकेस दुवै चलचित्रलाई मजाको टिभी तर्फबाट मजाको शुभकामना। तपाईँ दर्शक चाहिँ कुन सिनेमा हेर्नको लागि आतुर हुनुहुन्छ? सिनेमा हेरिसके पछाडि पुनः यही भिडियोको मुनि कमेन्टमा आएर तपाईँ आफूलाई लागेको विचार मजाले नराटिकन लेख्नुहोला, कस्तो लाग्यो तपाईँलाई प्रतिक्रिया दिनुहोला है त। मजाको टिभीमा अब अर्को प्रसङ्ग दर्शकवृन्द, फिल्ममा काम गर्दाखेरि, सिनेमामा काम गर्दाखेरि कलाकारहरू भावुक त हुन्छन् नै, यो बारेमा तपाईँले के भन्नु होइन? अझ पहिलो चलचित्र, आफ्नो डेब्यू चलचित्र कलाकारका लागि चाहिँ निकै महत्त्वपूर्ण पनि हुन्छ। तर जब ती कलाकारहरू फिल्मको निर्माता बन्छन्, अर्थात् भनौँ आफ्नो एकदमै हार्ड अर्न मनीलाई चाहिँ इन्भेस्ट गरेर आफै सिनेमा बनाउँछन्, तर त्यति बेला उनीहरू झनै भावुक हुने गर्दछन्, किनकि फिल्ममा काम गर्नभन्दा धेरै गाह्रो छ सिनेमा निर्माण गर्न। घन्टा घन्टाको पैसा जान्छ, हरेक दिनको हरेक स्केजुलको मिटरमा पैसा चलिरहेको हुन्छ, पैसा गइरहेको हुन्छ होइन। नेपालमा धेरै कलाकारहरू निर्माता बनिरहेका पनि छन्, तपाईँले देखिरहनु भएको होला। र फिल्ममा सफलता हासिल गर्दै गए पछाडि उनीहरूको ध्यान निर्माणमा पनि मोडिन्छ, सिनेमाको मेकिङमा, किनकि सिनेमा हिट भइदियो भने रातारात मालामाल, करोडौँको मालिक होइन त। नत्र यति बेला तपाईँ विश्वास लागेन भने महाजात्राको टिमलाई हेर्नुहोस्, हेर्दा हेर्दै करोडपति भइसके होइन। र अब अर्को कुरा के पनि हो भने सिनेमा क्षेत्रमा नै काम गरिरहे पछाडि चाहिँ अब आफ्नै ब्यानरमा फिल्म बनाएर लामो समयसम्म सिनेमानगरीमा अघि बढ्नको लागि पनि सिनेमा बनाइरहेका हुन्छन् कलाकारहरूले। र अब यसरी फिल्मका धेरै कलाकारहरू निर्माता बनिरहेका छन् र पछिल्लो समयमा त्यसमध्ये नवनिर्मात्री भएकी छिन् नायिका स्वस्तिमा खड्का। हजुर, स्वस्तिमाले पहिलो पटक फिल्म बेहुली फ्रम मेघौली आफ्नै लगानीमा चाहिँ निर्माण गरेका छन्। यो फिल्ममा उनी र निश्चल बस्नेत मुख्य भूमिकामा छन्। फिल्मको छायाङ्कन सकिएको छ दर्शकवृन्द, 34 दिन लगाएर सिनेमाको सुटिङ सकिएको हो।
चलचित्र बेहुली फ्रम मेघौलीको सुटिङ सके पछाडि स्वस्तिमा भावुक देखिएकी छिन्। स्वस्तिमाले सामाजिक सञ्जालमा लेखेकी छिन् कि नयाँ यात्रामा पहिलो पाइला चाल्नु अघि असङ्ख्य प्रश्नले घेर्छन्। सफलता र असफलताको बोझले पहिलो पाइला असाध्यै गह्रौँ हुन्छ, तर जब पाइलाले गति लिन्छ ती सबै बोझहरू हलुका लाग्न थाल्छन्। झन् त्यो यात्रामा हिँड्ने असल सहयात्री हुने हो भने गन्तव्यमा पुगेको पत्तै हुन्न। स्वस्तिमाले फिल्मका दुई निर्देशक आकाश बराल र सजन काफले, त्यसै गरेर कार्यकारी निर्माता द्वय शङ्कर पाण्डे र फिरोज खड्का, फिल्मका सबै कलाकारहरू र प्राविधिक का कारणले चाहिँ आफू निर्मात्री हुन गाह्रो नभएको भनेर उल्लेख गरेका छन्। साथै उनले आफ्ना हरेक निर्णय र कदममा साथ दिएर आफूलाई पूर्ण बनाएको भन्दै आफ्ना पति निर्देशक तथा कलाकार निश्चल बस्नेतलाई पनि धन्यवाद दिएकी छिन् उनको पोस्टमा। र आउँदो वर्षको दसैँमा यो सिनेमा सार्वजनिक प्रदर्शनमा आउने भनेर बताइएको छ दर्शकवृन्द। अब दसैँमा हलमा लाग्ने यो सिनेमा बेहुली फ्रम मेघौली होइन, पहिलोपटक निर्मात्री बनेकी छिन् स्वस्तिमा। आफू निर्मात्री बन्दाखेरि उत्साह र डर दुवै भएको भनेर स्वस्तिमाले बताएकी छिन् यो सिनेमामा। र स्वस्तिमा अब व्यापारिक रूपमा कति सफल हुन्छन् त्यो भने हेर्न बाँकी नै छ। नायिकाको रूपमा त उनी सिनेमानगरीकी सफल नायिका हुन् होइन। उनको यो वर्ष मात्रै 3टा सिनेमा रिलिज भए, जसमध्ये ऐँचो पैँचो चलचित्र चलेन, सोचेको जस्तो भएन। तर यता पशुपति प्रसाद 2 र दिमाग खराब भने सुपरहिट भए। नायिकाको रूपमा सुपरहिट स्वस्तिमालाई निर्मात्रीको रूपमा, एउटा मेकरको रूपमा पनि अब बम्पर हिट हुनका लागि चाहिँ हाम्रो तर्फबाट मजाको शुभकामना छ। र दर्शकवृन्द, स्वस्तिमा यदि यो फिल्मबाट सफल भइन् भने उनको करियरले नयाँ चाहिँ यात्रा तय गर्ने निश्चित प्राय नै छ। मेकरको रूपमा स्वस्तिमा अगाडि आउनेछन्। र स्वस्तिमा खड्का अघि भनौँ न थुप्रै नायिकाहरूले पनि निर्मात्री बनाएर चाहिँ सिनेमा बनाएका छन्, सिनेमामा ट्राई गरेका छन् आफ्नो पैसा हालेर, तर सबैजना सफल भने हुन सकेका छैनन्। निर्मात्रीको रूपमा असफल भएर धेरैले करोडौँ गुमाएका पनि छन् सिनेमानगरीमा। आशा छ कि निर्मात्रीको रूपमा स्वस्तिमा चाहिँ डुबाउने होइन कि कमाउनेमा पर्छिन्। बेहुली फ्रम मेघौली नामै एकदमै क्याची छ यो सिनेमाको होइन त। दर्शकहरूलाई चाहिँ यो सिनेमाको नामले कतिको क्याच गर्छ, सिनेमा हेर्नको लागि कतिको दर्शक हलमा आउँछन् त्यो भने हेर्न बाँकी छ। सिनेमा राम्रो बनेको छ, सब्जेक्ट राम्रो छ, मेकिङ राम्रो छ। अब पोस्टमा झन् सिनेमामा चाहिँ टिमले बहुत मेहनत लगाउने भन्ने हामीले जानकारी पाएका छौँ। पुनः एकपटक नायिका टर्न्स निर्मात्री स्वस्तिमा खड्कालाई मजाको टिभीको तर्फबाट मजाको शुभकामना छ। बेहुली फ्रम मेघौली बम्पर हिट होस्, शुभकामना। त्यसो भए अब कुरा महाजात्राको। नेपाली फिल्म क्षेत्रमा बनेका जे जति रेकर्डहरू छन् ती रेकर्डहरू भनेको तोड्नकै लागि बनेका हुन् भन्दा पनि हुन्छ होइन। त्यसैले अब फिल्मले जब व्यापारिक नयाँ नयाँ रेकर्डहरू बनाउँछन् त्यसले फिल्म क्षेत्रलाई एउटा फाइदा हुने गर्छ, एकदमै गतिशील बनाउँछ। सोही पैसाले निर्माताले अर्को फिल्म पनि बनाउँछन् होइन, सिनेमा नगरी पनि चलायमान हुन्छ नै, धेरैले काम पाउँछन्, मेकरहरूले करोडौँ कमाउँछन्, कलाकारहरू पनि मालामाल, हिट सिनेमाको हिट कलाकार भनेपछि बजारमा त्यसै पनि रेट बढ्ने भइ नै गयो होइन त। तेस्रो साता पुरा गरिरहँदा फिल्म महाजात्राले बक्स अफिसमा 14 करोडको ग्रस कलेक्सन गरेको छ नेपालबाट। फिल्मले विदेशी बजारमा 9 करोडको आँकडा पार गरेको भनेर निर्माताहरूले बताएका छन् दर्शकवृन्द। यसरी हेर्दाखेरि फिल्मले तेस्रो सातासम्म आइपुग्दा ओभरअल भन्दाखेरि 23 करोडको व्यापार गरेको छ। विश्व बजारमा नै फिल्मको व्यापार लोभ लाग्दो मात्रै छैन, यो फिल्मले सुस्ताएको नेपाली फिल्मको विदेशी बजारलाई पनि फेरि एकदमै चलायमान बनाइदिएको छ दर्शकवृन्द। यो आफैमा सुखद कुराकानी पनि हो। महाजात्राले नेपालमा 14 करोड कमाइरहँदा पनि किन यसका मेकरहरू भने तनाव लिइरहेका छन्, किन मेकरहरूलाई भने तनाव भइरहेको छ एक हिसाबले भन्दा? आउनुहोस् सहकर्मी आयसाको यो मजाको रिपोर्ट।
दर्शकवृन्द, महाजात्रा टिमलाई तनाव भएको छ। किन भन्दा अब 2 दिनमा 3.5 करोड कमाउनु पर्नेछ, जबकि वर्ष 2080मा सबैभन्दा बढी फिल्म जारीले 17 करोड प्लस कमाएको रेकर्ड छ। महाजात्राले अहिलेसम्ममा 14 करोड कमाएको छ। अब 3.5 करोड कमाए महाजात्राले तोड्नेछ जारीको रेकर्ड। वर्ष 2080 सकिन अब 2 दिन मात्र बाँकी छ। यो 2 दिनमा कति कमाउँछ त्यो त थाहा भएन, तर लाइफ टाइम कलेक्सनमा भने जारीलाई जित्ने सम्भावना भने देखिएको छ। चैतको 9 गतेबाट रिलिजमा आएको फिल्म महाजात्राले बक्स अफिसमा बम्पर व्यापार कायमै राखेको छ। फिल्म रिलिजको तेस्रो सातामा पनि यसको व्यापार आक्रामक छ। 2 सातामा 10 करोड 14 लाख ग्रस कलेक्सन गरेको फिल्मले तेस्रो सातामा पनि करिब 4 करोडको व्यापार गरेको निर्माण पक्षले हामीलाई जानकारी दिएको छ। निर्माण पक्षका अनुसार फिल्मको व्यापार तेस्रो सातामा 14 करोड ग्रस पुग्नेछ। यो फिल्मलाई तेस्रो सातामा दर्शकले झनै उत्साहजनक रूपमा साथ दिइरहेका छन्। यसैले फिल्मले नयाँ नयाँ रेकर्डहरू बनाइरहेको छ।
फिल्म महाजात्राबाट निर्देशक प्रदीप भट्टराईले 17 गतेले कमाएको 14 करोडको व्यापारको आँकडा तोड्ने पक्का भएको छ। साथै विपिन कार्की, वर्षा राउत र हरिवंश आचार्यको करियरकै सर्वाधिक ग्रस कलेक्सन गर्ने फिल्म महाजात्रा बन्ने पक्का भएको छ। यो वर्ष सर्वाधिक कमाई गर्ने फिल्ममा जारी पर्दछ। यो फिल्मले करिब 17.5 करोड ग्रस कलेक्सन गरेको थियो। अब महाजात्रालाई यो रेकर्ड ब्रेक गर्नको लागि 3.5 करोड माथिको ग्रस कलेक्सन गर्न आवश्यक छ। फिल्मको व्यापारिक रफ्तार हेर्दा यो रेकर्ड ब्रेक हुने देखिन्छ। नयाँ वर्षमा पनि फिल्मले हलमा राम्रै सोच पाएको छ। दर्शकको बाक्लो उपस्थिति झनै बढेको कारण यो फिल्म अझै केही साता हलमा चल्नेछ, जसको फाइदा यसको व्यापारिक आँकडामा हुनेछ। फिल्मले नेपाली बक्स अफिसमा मात्र होइन, ओभरसिजमा पनि आक्रामक कमाई गरिरहेको छ। यो फिल्मले यसअघि वितरण गरेका केही फिल्मबाट डुबेका वितरकहरूलाई जुरुक्कै उठाइदिएको छ। साथमा विदेशमा रहेका नेपाली र नेपाली फिल्मप्रतिको भरोसा फर्काइदिएको छ, जसको फाइदा आगामी दिनमा रिलिज हुन लागेका नेपाली फिल्मले पनि लिन सक्नेछन्। फिल्म महाजात्राको टिमले 2082 सालको दशैंमा नयाँ फिल्म रिलिज गर्ने घोषणा गरिसकेको छ। दर्शकबिन, तपाईँले चाहिँ फिल्म महाजात्रा हेर्नुभयो कि छैन? हेर्नुभयो भने तपाईँलाई चाहिँ कस्तो लाग्यो त फिल्म? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। साथै मजाको टिभीको आजको सामग्री तपाईँलाई कस्तो लाग्यो त्यो पनि आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला।
मजाको टिभीमा अब पुजार सार्कीको बारेमा छोटो मिठो चर्चा गरौँ। सिनेमाको निर्माण घोषणा हुने बित्तिकैदेखि चर्चाको शिखरमा रहेको सिनेमा हो पुजार सार्की। झन् यसको रिलिजको मसलाले त यति बेला हट केक नै बनाएको छ पुजार सार्कीलाई। यो सिनेमा अनमोल केसीको सिनेमा फर्की फर्कीसँग भिड्दैछ। यो सिनेमा नायिका पूजा शर्माको सिनेमासँग भिड्दैछ एकै डेटमा जेठ 11मा। सिनेमा कस्तो होला, के गर्ला सिनेमाले, त्यो त पछिको कुराकानी भइगयो होइन। तर अहिले यो कुराकानी गर्ने हो भने यो सिनेमाका कलाकारहरू प्रदिप खड्का र आर्यन सिग्देलले के त्यस्तो उपद्रो गरे त जसले गर्दाखेरि पल शाह रिसाए? किन उनी बन्दुकै बोकेर यी दुईजनालाई लखेट्नलाई पछाडि लागे त? आउनुहोस् हेरौँ आयसाको यो मजाको सामग्री।
आपत आपत आपत, प्रदिप खड्का र आर्यन सिग्देललाई आपत। लौ बर्बाद, के आइलाग्यो यो? किन गाउँलेहरूले ढुङ्गा र मुढा गर्दै लखेटिरहेका छन् त? के उपद्रो गरे होला आर्यन र प्रदीपले? उनीहरू त पुरै हावाको बेग झैँ दौडिरहेका छन्। कतै कसैको छोरी चेलीमाथि आँखा त लगाएका होइनन्? अब यता पल शाहलाई हेर्छु त पुरै भरुवा बन्दुक तेर्स्याइरहेका छन्। अब यो गन प्रदिप र आर्यनलाई तेर्साएका हुन् या गाउँलेपट्टि, त्यो भने जेठको 10 गते थाहा हुनेछ। तर एउटा सिधा कुरा, नो बकवास, चक्लेटी हिरोहरूको यथार्थपरक क्यारेक्टरलाई सारा नेपाली इन्डस्ट्रीले ताली बजाउनै पर्छ। यो सब कुराको सुरुवात कहाँबाट भयो, कसले गर्यो, किन गर्यो भनेर टेन्सन गर्नु पर्दैन। धेरै पर पनि नजाऊ। प्रदिप खड्का र निर्देशक दिनेश राउतको सहकार्य फिल्म प्रकाश हेरे पनि पुग्छ। एउटा चक्लेटी हिरोले कडा मेहनत गर्यो भने कुन लेभलको काम गर्न सक्छ भनेर। यो फिल्मले बक्स अफिसमा तहल्का मचाएको त होइन, तर प्रदीपलाई कतिले मन पराए, फिल्मलाई के भने भन्ने कुराले पनि अर्थ राख्छ होला। अथवा भनौँ प्रदिप यो फिल्मपछि सबै मेकरको पहिलो रोजाइमा परेका थिए। यो त भयो ऊ बेलाको प्रदिपको प्रकाशको कुरा। तर अब चक्लेटी हिरोहरूको एउटा समूह जसले नेपाली फिल्म क्षेत्रलाई लिड गरेका छन्, आर्यन सिग्देल, पल शाह अनि प्रदिप खड्का एकसाथ आएपछि दयाहाङ राईले एक्लै बोकेको नेपाली सिने बजारलाई उनीहरूले काँध फेर्छन् भन्ने हाम्रो आशा। हुन पनि हो, फिल्मको पोस्टरकै भरमा फिल्मको हाइप कास्कीकोटको डाँडोमा पुगेको कुरा त मैले अस्तिबाटै भन्दै आएको हो। तपाईँको होस त अब उठ्नेछ जब फिल्मको टिजरको एक झलक पनि कसैले देखेको छैन। जापानमा पुरै सोल्ड आउट भएसँगै इन्टरनेसनल सोमा पनि फिल्म पुजार सार्कीले राम्रो खम्बा गाड्ने अनुमान लगाउन सकिन्छ। भोलि फिल्मको टिजर आएपछि अझ फिल्मको कथावस्तु र बक्स अफिस कलेक्सन कस्तो होला भन्ने केही अनुमान लगाउन सकिएला। तर फिल्मको टिमको कामको स्पिड र रिलिज भएका पोस्टरहरूबाटै यो लेभलको चर्चा र विदेशमा फिल्मको माग हुनुले भने पुजार सार्कीले राम्रो गर्ने अपेक्षा गर्न सकिन्छ। यसैबीच बुधबार फिल्मको नयाँ पोस्टर रिलिज भएको छ। यसअघि सार्वजनिक भएका पोस्टरहरूमा 3 सुपरस्टार आर्यन सिग्देल, प्रदिप खड्का र पल शाहलाई मात्र राखिएको थियो।
भने नयाँ पोस्टरमा अञ्जना बराइली र परीक्षा लिम्बूलाई पनि देख्न सकिन्छ। यस पोस्टरमा सबै प्रमुख कलाकारहरू आफ्नो चरित्रमा देखिएका छन्। पोस्टरको बीच भागमा अभिनेता आर्यन सिग्देललाई राखिएको छ। अभिनेता पल शाह बन्दुक बोकेका छन्। अभिनेत्री परीक्षा लिम्बू दुई चुल्ठी बाटेकी चुलबुले युवती जस्ती देखिएकी छिन् भने अञ्जना बराइली एउटा जिम्मेवार महिलाको रूपमा देखिएकी छिन्। लामो कपालमा रहेका अभिनेता प्रदीप खड्काले भने हाफ प्यान्ट लगाएका छन्। दर्शकको रोजाइका तीन स्टारहरूले अभिनय गरेको यस चलचित्रलाई लिएर लामो समयदेखि व्यापक चर्चा भइरहेको छ। यो चलचित्रलाई दिनेश राउतले निर्देशन गरेका छन्। उनले यो चलचित्रलाई समीक्षात्मक तथा व्यावसायिक दुवै हिसाबले उत्कृष्ट बनाउने आफ्नो प्रयास रहेको जनाएका छन्। चलचित्रलाई सङ्गीतकार सुभाष भूषालले निर्माण गरेका हुन्। दर्शकवृन्द, फिल्म पुजार सार्कीलाई चाहिँ तपाईँहरू के भन्नुहुन्छ र फिल्म पुजार सार्की हेर्न तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ र कति वेट गरिराख्नु भएको छ, आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। साथै मजाको टिभीको आजको सामग्री तपाईँलाई कस्तो लाग्यो त्यो पनि आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शकबिन, अब भने मजाको टिभीको यो भिडियो सामग्रीबाट बिदा मागेर जाने बेला भइसकेको छ। हामीलाई हेरेर सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मजाको टिभी निकै पुरानो च्यानल तपाईँलाई कस्तो लाग्छ, तपाईँले सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला र हाम्रो अफिसियल फेसबुक पेजलाई पनि लाइक गर्न, फलो गर्न नभुल्नुहोला भन्दै मजाको टिभीको आजको यो भिडियोबाट अर्जुन केआर भन्न चाहन्छु। नमस्कार।